प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा सन्चु बुलनसँगै रविन्द्र सुवेदीको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल असार 30 गते मंगलबार, नेपाल सम्बत 1146 जुलाई 14 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
सरकारलाई शेयर बजारको रातो झण्डा निरन्तर ओह्रालो लाग्दै गत वर्षको तुलनामा रेमिट्यान्स 5.75 खर्बले बढ्यो।
मधेसका किसानमाथि मौसमको दोहोरो मार, खेती अघि खडेरी र खेतीपछि डुबानको कहर।
मिडिया तर्साउन राज्य संरक्षित गतिविधि भएपछि सरकारको आलोचना, नागरिकको आवाज कुण्ठित गर्न र मिडियाको मुख थुन्ने प्रयास भएको भन्दै सरोकारवालाको चिन्ता।
रुस विरुद्ध समर्थन जुटाउन पेरिस पुगे जेलेन्स्की, युरोपेली नेताहरूसँग भेट्दै युद्ध अन्त्यका लागि दबाव बढाउने उद्देश्य।
र विश्वकपमा खराब प्रदर्शन भएपछि 13 देशका प्रशिक्षकले दिए राजीनामा।
आइरहन्छ जीवनमा उतार चढाव, भइरहन्छ सुरक्षाको निकै अभाव। तर किन बाँच्नु छ र ढुक ढुक भई, जब सकिन्छ रमाउन ढुक्क नै भई। ढुक ढुक हुने होइन ढुक्क हुने, प्रभु महालक्ष्मीबाट जीवन बिमा गर्ने।
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। दुई तिहाई नजिकको बहुमतसहित रासोपाले सरकारको नेतृत्व गरेको 109 दिनमा शेयर बजारमा निराशा देखिएको छ। यस अवधिमा बजार खुलेका 73 कारोबार दिनमध्ये 47 दिन नेप्से ओह्रालो लागेको छ भने 26 दिन बढेको छ। नयाँ सरकार बनेपछि राजनैतिक अस्थिरता अन्त्य हुने, नीतिगत स्थिरता कायम हुने लगायत कारण शेयर बजारमा सकारात्मक असर पर्ने लगानीकर्ताको अनुमान थियो, तर अनुमान विपरीत शेयर बजार निरन्तर ओह्रालो लाग्यो, जहाँ लगानीकर्ताको आत्मविश्वास बढ्न सकेन। 12 चैतको नेप्से परिसूचक 2950 अङ्कमा थियो। 13 चैतमा बालेन्द्र शाह प्रधानमन्त्री बन्नुभयो। त्यसपछि हाल 29 असारसम्म नेप्से 380 अङ्क घटिसकेको छ। नेप्से प्राय घटिरहँदा सोमबारसम्म 2570 अङ्कमा झरेको छ। यसले पनि लगानीकर्ताको आत्मविश्वास बढ्न नसकेको पुष्टि हुन्छ। यस अवधिमा नेप्से परिसूचकसँगै शेयर बजारको आकार कुल बजार पुँजीकरण पनि करिब 6 खर्बले खुम्चिएको छ। 12 चैतमा 50 खर्ब 9 अर्ब रुपियाँ रहेको कुल बजार पुँजीकरण सोमबार हिजोसम्म 44 खर्ब 16 अर्ब रुपियाँमा झरेको छ। सूचीकृत कम्पनीको शेयर संख्यालाई शेयर मूल्यले गुणा गरेर कुल बजार पुँजीकरण गणना गरिन्छ। कुल बजार पुँजीकरणले शेयरधनीको सम्पत्तिको मूल्य देखाउँछ। नेप्से परिसूचक घट्दा पुँजीकरण पनि घट्ने हुँदा लगानीकर्ताको सम्पत्तिको मूल्य घट्छ भने बढ्दा बढ्छ। गएको करिब 3.5 महिनामा प्राय दिन बजार ओह्रालो लाग्दा नेप्से परिसूचक 380 अङ्कले घटिसकेको छ। नेप्से घट्दा लगानीकर्ताको सम्पत्तिको मूल्य पनि घटेको छ। अहिले राज्यको नीति शेयर बजार अनुकूल भए पनि सरकारको गतिविधिमा आशंका देखिएको र लगानीकर्ताको त्रास कायमै रहँदा नेप्से बढ्न नसकेको स्टक ब्रोकर्स एसोसिएसनका पूर्व अध्यक्ष नरेन्द्र राज सिंजापतिले बताउनुभयो। नेपालीले मुलुकमा सुशासन चाहे पनि आफू वा आफ्नो क्षेत्रका मानिसलाई सरकारले कारवाही गरिदियोस् भन्ने आशा कायमै रहेकाले पनि शेयर बजारमा त्रास फैलिएको सिंजापतिको सरकारले कारवाही नगरिदियोस् भन्ने आशा कायमै रहेकाले पनि शेयर बजारमा त्रास फैलिएको सिंजापतिको भनाइ छ। आजको कान्तिपुरमा समाचार प्रकाशित छ।
मुलुकको अर्थतन्त्रका आन्तरिक गतिविधि अझै अपेक्षित गतिमा चलायमान हुन नसके पनि बाह्य क्षेत्र भने थप बलियो बन्दै गएको छ। वैदेशिक रोजगारीमा गएका युवाले पठाएको विप्रेषण रेमिट्यान्सले मुलुकको अर्थतन्त्रलाई धानेको छ। पोहोरको तुलनामा रेमिट्यान्स 5.75 खर्ब रुपियाँले बढेको छ। चालु आर्थिक वर्ष 2082-83 को 11 महिना जेठ मसान्तसम्म विप्रेषण आप्रवाहले नयाँ कीर्तिमान कायम गर्दै 21 खर्ब 20 अर्ब 80 करोड रुपियाँ पुगेको छ। रेमिट्यान्स आप्रवाह पोहोरको सोही अवधिको तुलनामा 5 खर्ब 86 अर्ब रुपियाँले बढेको छ। नेपाल राष्ट्र बैंकले सोमबार सार्वजनिक गरेको चालु आर्थिक वर्षको 11 महिनाको देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार समीक्षा अवधिमा विप्रेषण आप्रवाह 38.2% बढेको हो। गत आर्थिक वर्ष 2081-82 को सोही अवधिमा विप्रेषण आप्रवाह 15.6% मात्रै वृद्धि भएको थियो। गत आर्थिक वर्षको 11 महिनामा विप्रेषण आप्रवाह 15 खर्ब 34 अर्ब 16 करोड रुपियाँ रहेको थियो। एक वर्षमा करिब 5 खर्ब 86 अर्ब रुपियाँ भन्दा बढी थप विप्रेषण भित्रिएको छ। जेठमा मात्रै 2 खर्ब 3 अर्ब 89 करोड रुपियाँ विप्रेषण भित्रिएको राष्ट्र बैंकले जनाएको छ। गत वर्षको जेठमा यस्तो रकम 1 खर्ब 76 अर्ब 32 करोड रुपियाँ थियो। विप्रेषण वृद्धिले विदेशी मुद्रा सञ्चित बढाउन, आयात धान्न र बाह्य क्षेत्र स्थायित्व कायम गर्न महत्वपूर्ण योगदान दिएको छ। पछिल्लो समय नेपालको अर्थतन्त्रको प्रमुख आधार नै विप्रेषण बनेको छ। रेमिट्यान्स 5.75 खर्ब बढ्यो। चालु वर्षको 11 महिनामा भित्रियो 21 खर्ब 20 अर्ब 80 करोड। नागरिक दैनिकमा समाचार छ।
वस्तु तथा सेवा खरिद गर्दा उपभोक्ताले तिर्ने मूल्य वृद्धि दर पछिल्ला महिनामा उकालो लाग्न थालेको छ। सोही क्रममा गत जेठसम्म औसत मूल्य वृद्धि दर 5.22% रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। गत आर्थिक वर्षको जेठको तुलनामा यस वर्षको सोही अवधिमा मूल्य वृद्धि दर 2.5% बिन्दुले बढियो। गत वर्षको जेठमा यस्तो मूल्य वृद्धि दर 2.72% थियो। 2082 असारदेखि मङ्सिरसम्म मूल्य वृद्धि दर 1 देखि 2% हाराहारीमा थियो। पुसदेखि लगातार बढ्न थालेको मूल्य वृद्धि वैशाखमा 5.4% पुगेको थियो। जेठमा थप आकाशिएर 5.22% पुगेको हो। पछिल्ला महिनामा मूल्य वृद्धिको चुनौती बढ्दै गएको राष्ट्र ब्याङ्कका अधिकारीहरू बताउँछन्। आपूर्तिजन्य कारणले मूल्य वृद्धिमा दबाव देखिएको राष्ट्र ब्याङ्कको अनुसन्धान विभाग प्रमुख सत्येन्द्र तिमिल्सिनाले स्वीकार गर्नुभयो। यसले तरलता व्यवस्थापनमा थप चुनौती समेत देखिएको छ। यद्यपि मौद्रिक नीतिमा जारी नीतिगत व्यवस्था कार्यान्वयनमा आएपछि तरलता बिस्तारै उपयोग हुँदै जाने उहाँको भनाइ छ। राष्ट्र ब्याङ्कले मासिक प्रतिवेदन अनुसार गत जेठ महिनामा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि दर 4.95% र गैर खाद्य तथा सेवा समूहको 5.37% छ। 2082 जेठमा खाद्य तथा पेय पदार्थ समूहको मूल्य वृद्धि 0.54 र गैर खाद्य तथा सेवा समूहको मूल्य वृद्धि 3.94% रहेको थियो। आजको कान्तिपुर दैनिकमा बढ्न थाल्यो बजार भाउ, जेठमा मूल्य वृद्धि 5.22% शीर्षकमा समाचार छापेको छ।
असारको अन्तिम सातामा पनि महोत्तरीकी किसान सविता सदाले खेतमा धान रोप्न सक्नु भएको छैन। ब्याड राख्ने बेलामा कहिले बेमौसमी वर्षा त कहिले हावाहुरी र चर्को घामले बिउ छर्ने समय नै अन्यलमा पर्यो। ब्याड ढिलो गरी राखेपछि बेर्ना पनि ढिलो तयार भयो। अहिले रोप्ने बेलामा पानी नपरेर खेत सुक्खा छ। यस वर्ष मधेसका अधिकांश किसान सविता जस्तै अन्यलमा छन्। सामान्यतः वैशाखको अन्तिम सातादेखि जेठको पहिलो सातासम्म धानको ब्याड राख्ने गरिए पनि यस वर्ष असामान्य वर्षाले खेत हिलामे बनाइदियो। मधेस प्रदेशका 70% भन्दा बढी परिवारको मुख्य जीविकोपार्जन कृषिबाटै हुन्छ। तर पछिल्ला कृषि वर्ष चरम मौसमी घटना बढ्दै जाँदा कृषि प्रणाली नै संकटमा पर्न थालेको छ। धनुषाको मिथिलेश्वर मौवाही गाउँका किसान देवनारायण मण्डल प्रत्येक वर्ष करिब 6 बिघा जमिनमा धान खेती गर्नुहुन्छ। यस वर्ष मौसमको अनिश्चितताले उहाँ चिन्तित हुनुहुन्छ। धान मात्रै होइन, मौसमको असामान्य फेरबदलले मधेसको अर्को प्रमुख नगदे बाली आँपमा पनि ठूलो असर परेको छ। खेती गरिएको क्षेत्रफल विस्तार भए पनि प्रकृति, मौसम र रोग किराको प्रकोपले यस वर्ष मधेसमा आँप उत्पादन 21%ले घटेको कृषि विकास निर्देशनालय नक्टाजिजले जनाएको छ। मधेसमा जलवायु परिवर्तनको प्रभाव धान वा आँपमा मात्रै सीमित छैन। पछिल्ला केही वर्ष यता मनसुनको अनिश्चितता, लामो खडेरी, असिना, हावाहुरी र अत्याधिक वर्षा जस्ता चरम मौसमी घटनाले खाद्यान्न, तरकारी, फलफूल तथा अन्य नगदी बाली सबैमा प्रत्यक्ष असर गरेको छ। नेपाल कृषि वैज्ञानिक समाज मधेस प्रदेशका निर्देशक डाक्टर विश्वेश्वर प्रसाद यादवका अनुसार जलवायु परिवर्तनले मधेसको कृषि प्रणालीलाई गम्भीर रूपमा प्रभावित गरिरहेको छ। यसैबीच रौतहटका किसान राजीनन्दन शाहका लागि गत वर्ष धान खेती कहिल्यै नबिर्सिने अनुभव बन्यो। खडेरीका बेला बोरिङबाट पानी तानेर जेनतेन धन्न धान जोगायौं, खर्च धेरै भयो, अन्तिममा राम्रो उत्पादन हुन्छ भन्ने लागेको थियो, उहाँ सम्झनुहुन्छ। तर धान भित्राउने बेला परेको पानीले खेतमै धान डुबायो, वर्षभरिको मेहनत खेर गयो, ऋण पनि थपियो। गत वर्ष मनसुन सक्रिय हुन नसक्दा धान रोपाई प्रभावित भएपछि मध्य प्रदेश सरकारको सिफारिसमा संघीय सरकारले मधेसलाई 3 महिनाको लागि विपद संकटग्रस्त क्षेत्र घोषणा गरेको थियो। त्यसपछि धान पाक्ने समयमा परेको अविरल वर्षा र डुबानले क्षति झन बढायो। कृषि विकास निर्देशनालय मधेसका अनुसार गत वर्षको बाढी र डुबानबाट प्रदेशभर कृषि क्षेत्रमा करिब 5 अर्ब 33 करोड 75 लाख रुपियाँ बराबरको क्षति पुगेको थियो। 8वटै जिल्लामा 42,069 हेक्टर क्षेत्रफलमा लगाइएको धानबाली प्रभावित भएको थियो। मधेसका किसानमाथि मौसमको दोहोरो मार शीर्षकमा अन्नपूर्ण पोस्टमा समाचार छ।
थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्, रेडियो सुन्दै गर्नुहोला।
भाइ भाइ भाइ, सामान पुऱ्याउने अनि आइहाले, अरू सामान पनि पुऱ्याउनु छ।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ? एकदम ठिक छ, कुरा मिलाऊ। के हो?
ओ मन्दाई नमस्कार।
अनि घर सर बेच्नु छोडेर यतातिर कता नि?
त्यो त साइड जब दाइ, यो चाहिँ मेन।
ल यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
जाऊ न, सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लोगार्ड र लेड फ्री प्रडक्ट नै युज हुन्छ।
त्यही भएर गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अनि पाइप फिटिङको लागि मार्बलकै सल्भेन्ट सिमेन्ट राखिदिनुहोस् है।
सुरक्षा घरको
साथ जीवनभरको।
जितको खुसी गोलको जोस, विश्वकपको हरेक क्षण रोमाञ्चक बनोस्। फुटबलको महामेला हेर्न डिस होम, खेलको मजा भित्र्याउ आफ्नै होम। आजै डिस होम रिचार्ज गरौँ, 15 दिनदेखि 3 महिनासम्म सम्पूर्ण च्यानल प्याकेज बोनस पाऊ। विश्वकप हेर्न डिस होम, खेलको मजा भित्र्याउ आफ्नै होम। भरपुर मनोरञ्जन सहित मात्र रु 979 मै डिस होमको FIFA world cup 2026 season pass लिनुहोस् र पाउनुहोस् 15 दिनदेखि 3 महिनासम्म सम्पूर्ण च्यानल हेर्ने प्याकेज बोनस। यदि अझै लिनु भएको छैन भने आजै नजिकैको डिलर दाई मार्फत वा डिस होमको कस्टमर सपोर्ट 014217666 मा सम्पर्क गर्नुहोस्। विश्वकप हेर्न डिस होम, खेलको मजा भित्र्याउ आफ्नै होम।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौं। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर.कमबाट पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। मनसुनको न्यूनचापीय रेखा नेपालको तराई भूभाग नजिक आएसँगै देशभर वर्षा सक्रिय बनेको छ। सोमबार चितवनमा सबैभन्दा धेरै 219 मिलिमिटर वर्षा मापन भएको छ भने चुरे र तराईका अधिकांश क्षेत्रमा 100 मिलिमिटर भन्दा बढी वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। भारी वर्षासँगै नदीमा बहाव बढ्ने, डुबान तथा बाढी पहिरोको जोखिम उच्च रहेकोले सतर्कता अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। त्रिभुवन विश्वविद्यालयको केन्द्रीय जल तथा मौसम विज्ञान विभागका सहप्राध्यापक विनोद पोखरेलले पनि मनसुनको न्यूनचापीय रेखा नेपालको नजिक आएकोले राम्रो वर्षा भएको जानकारी दिनुभएको छ। उहाँका अनुसार अर्को साता पनि पुनः राम्रो वर्षा हुन सक्ने सम्भावना रहेको छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद डेभिड ढकालका अनुसार नेपालका प्राय चुरे क्षेत्रमा सबैभन्दा धेरै वर्षा भइरहेको छ। उक्त क्षेत्रमा प्राय अधिकांश स्थानमा 100 मिलिमिटर भन्दा बढी वर्षा भएको छ। विशेष गरी तराई क्षेत्रमा धेरै भारी वर्षा भएको छ। उहाँका अनुसार तराईका क्षेत्रमा 100 मिलिमिटर भन्दा बढी पानी परेपछि नदीको बहाव बढ्ने हुन्छ। तराईमा डुबान हुने गर्छ। उहाँले कमजोर भूभागहरूमा पनि पहिरो जान सक्ने भएकोले सचेत हुनुपर्ने बताउनुभयो। मनसुनको समय भएकोले एकदमै ठूलो परिवर्तन नदेखिने र वर्षा भने भइरहने पनि विभागले जनाएको छ। मौसमविद ढकालका अनुसार बागमती प्रदेशको काठमाडौँ उपत्यका लगायत सिन्धुपाल्चोक आसपास, कोशी प्रदेश तथा गण्डकी प्रदेशका विभिन्न भूभागमा मध्यम वर्षा निरन्तर भइरहेको छ। यसैबीच 2 दिनदेखि देशभर परेको अविरल वर्षाले बाढी, पहिरो र डुबानको जोखिम बढाउँदा कम्तीमा 6 जनाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। बाढी पहिरोका कारण देशैभर 13 भन्दा बढी मुख्य राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका छन् भने नदीको सतह बढेपछि दर्जनौं बस्ती।
उच्च जोखिममा परेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जोखिमयुक्त राजमार्गमा सवारी सञ्चालन नगर्न आग्रह गर्दै नागरिकलाई अत्यावश्यक काम बाहेक यात्रा नगर्न अनुरोध गरेको छ। असार 28 र 29 गतेदेखि देशभर परिरहेको अविरल वर्षाका कारण आएको बाढी र डुबानले धनजनको ठूलो क्षति पुर्याएको छ। देशका विभिन्न भागमा गएको पहिरोले मुख्य राजमार्गहरूसहित 13 भन्दा बढी सड़क खण्ड पूर्ण रूपमा अवरुद्ध भएका छन्। भक्तपुरको हनुमन्ते खोलामा र चितवनको नारायणी नदीमा पानीको बहाव उच्च रहेको छ। मनसुन सक्रिय, चुरे क्षेत्रमा सबैभन्दा धेरै वर्षा, बाढी पहिरोमा 6 जनाको मृत्यु, 13 भन्दा बढी राजमार्ग अवरुद्ध। अन्नपूर्ण पोस्टमा समाचार छ।
सुकुम्बासीमाथि भइरहेको अत्याचार र गणेश नेपालीको आत्मदाह घटनामा सरकारमाथि प्रश्न उठाएपछि संचार गृहका मूल गेटमा शंकास्पद रूपमा गाडी राखेर तर्साउने प्रयास भएको छ। संविधानमै लिपिबद्ध प्रेस स्वतन्त्रताको अधिकार नै हनन हुने गरी भएको घटनामा सरकार संरक्षित व्यक्तिहरूकै संलग्नता रहेको प्रारम्भिक अनुसन्धानले देखाएको छ। संचार सम्बद्ध संघ संस्थादेखि राजनैतिक दलहरूसम्मले यसको भर्त्सना गरेका छन्। सोमबार हिजो बिहान हिमालय टेलिभिजन कान्तिपुर अनलाइन खबरका कार्यालयको मूल गेट नै छेकिने गरी शंकास्पद रूपमा गाडी राखिएको थियो। अज्ञात व्यक्तिहरूले बिहानै गाडी राखेर गएको सूचना सम्बन्धित मिडियाका कर्मचारीले प्रहरीलाई तत्काल जानकारी गराउँदा पनि घण्टौंसम्म कारबाही नगरी प्रहरीले उनीहरूलाई छोडिदिएको थियो। पछि सम्बन्धित व्यक्तिहरूलाई नै गाडी जिम्मा लगाइयो। सुविधानगर स्थित कान्तिपुर मिडिया हाउसको गेट अगाडि बिहान करिब 6 बजे पार्किङ गरेर राखिएको थियो। उक्त गाडी रवि जयसवालले प्रयोग गर्दै आएको पुष्टि भएको छ। उनलाई रासोपाका तत्कालीन महामन्त्री भूपदेव शाहले केही समय अघि केन्द्रीय अनुसन्धान तथा अभिलेखीकरण विभाग सदस्य मनोनित गर्नुभएको थियो। त्यसैगरी अनलाइन खबरको गेट अगाडि पनि बा 12 6 85 45 नम्बरको गाडी शंकास्पद रूपमा राखिएको थियो। प्रहरीलाई जानकारी गराउँदा पनि 4 घण्टासम्म नहटाइदिएपछि भाडाको क्रेन मगाएर हटाइएको थियो। यो गाडी गोकर्णेश्वर निवासी डाक्टर सुनिल पौडेलको नाममा रहेको खुलेको छ, तर पछिल्ला दिन सुनिलका दाई सुजन पौडेलले प्रयोग गर्दै आएका थिए। सुजन रासोपामा सक्रिय व्यक्ति हुन्। मध्यबानेश्वर स्थित हिमालय टेलिभिजनको गेटमा यसरी नै पार्किङ गरिएको गाडी पनि भाडाकै क्रेनबाट हटाउनु परेको थियो। उक्त गाडी राजीव काजी श्रेष्ठको नाममा रहेको यातायात स्रोतबाट खुलेको छ। तर अनुसन्धानमा संलग्न प्रहरीले अनुसन्धानमा चासो दिने र सम्बन्धित प्रमाणहरू खोज्ने सक्रियता नै देखाएको छैन। यो घटनापछि विभिन्न राजनैतिक दल र सरोकारवाला व्यक्तिहरूले विरोध जनाएका छन्। रासोपाले प्रेस क्षेत्रलाई त्रसित बनाउने उद्देश्यबाट प्रेरित यस्ता र अन्य जुनसुकै कदमहरूको पार्टीले घोर भर्त्सना गर्ने उल्लेख गरेको छ। कंग्रेसले स्वतन्त्र अभिव्यक्ति र लोकतान्त्रिक गतिविधिलाई त्रसित बनाउने कुत्सित मनसायबाट प्रेरित नियोजित घटनाको रूपमा यो घटनालाई लिएको छ। यस्तै नेकपा एमाले यो कार्य लोकतन्त्र र प्रेस स्वतन्त्रतामाथिको ठाडो प्रहार हो भन्ने प्रतिक्रिया दिएको छ। नेकपाले प्रेसलाई तर्साएर सत्यलाई रोक्न सकिन्छ भन्ने सोच लोकतन्त्र विरोधी मानसिकता भएको बताएको छ। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ।
जाजरकोटको रामी डाँडा केन्द्रबिन्दु भएर 17 कार्तिक 2080मा 6.4 म्याग्निच्युडको भूकम्पले घर भत्काएपछि अस्थायी टहरामा पुर्यायो। 3 वर्षदेखि अस्थायी टहरामा बसिरहेका तिनै भूकम्प पीडित अहिले पहिरोको चपेटामा परेका छन्। भेरी नगरपालिका 2 राङ्सीमा आइतबार राति खसेको पहिरोले भूकम्प पीडितको टहरासहित स्थानीय 60 वर्षीय जयशिला शाहको ज्यान गएको छ। पहिरोमा उनकी 40 वर्षीय छोरी मेनुका शाह थापा र 7 वर्षीय नातिनी टीका थापा घाइते भएका छन्। स्थानीयवासीले तत्काल उद्धार गरी उनीहरूको ज्यान बचाएका थिए। घाइतेको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। राङ्सीमा मात्र 60 घर परिवार अस्थायी टहरामा बसिरहेका छन्। जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी प्रमुख बुद्धिसागर पुरीका अनुसार वर्षा भइरहेको बेला राति 10:30 बजेतिर पहिरो खसेको हो। जाजरकोटमा भूकम्पपछि अस्थायी टहरामा बस्ने क्रममा ज्यान गुमाएको घटना यो पहिलो होइन। यसअघि 2 भदौ 2081मा नलगाड नगरपालिका 2 ठूलो डाँडा गाउँमा पहिरोले अस्थायी टहरा पुरिँदा 3 जनाको ज्यान गएको थियो। प्रहरीको तथ्याङ्क अनुसार सो घटनामा दम्पति लालबहादुर परियार र मनिषा विक तथा उनीहरूका 5 वर्षीय छोरा शुभम परियारको मृत्यु भएको थियो। कुसे गाउँपालिका 9 की कल्पना नेपाली सुत्केरी भएको एक महिना पनि नपुग्दै चिसोका कारण 11 पुस 2080मा अस्थायी टहरामै सुतेकै अवस्थामा मृत फेला परेकी थिइन्। यस्तै नलगाड नगरपालिका 8 तल्लो सीमाकी शर्मिला चौधराको 11 मङ्सिर 2080 अत्याधिक चिसोका कारण ज्यान गयो। त्रिपाल र टिनले बनेका टहराले जाडो छेक्न नसक्दा उनको मृत्यु भएको थियो। भूकम्पले टहरामा पुर्यायो, पहिरोले ज्यानै लग्यो शीर्षकमा नयाँ पत्रिकामा समाचार छ।
सम्पत्ति छानबिन आयोगले पूर्व न्यायाधीश तथा पूर्व सैनिक बाहेकको हकमा सम्पत्ति छानबिनलाई निरन्तरता दिने भएको छ। अदालतको अन्तरिम आदेशले अन्यको हकमा छानबिन नगरेको आयोगको निष्कर्ष छ। गत शुक्रबार सर्वोच्चको संयुक्त इजलासले आयोग गठन विरुद्ध परेको रिटमा अन्तरिम आदेश जारी गरेको थियो। डाक्टर प्रेमराज सिलवालले दायर गरेको रिटमाथि न्यायाधीश टेकप्रसाद ढुङ्गाना र श्रीकान्त पौडेलको इजलासले पूर्ण इजलास मार्फत यसको वैधानिकता परीक्षण गर्न भनेको थियो। आजको नयाँ पत्रिकामा समाचार प्रकाशित छ। नेपाल परिवेशमा अन्तर्राष्ट्रिय खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
बैंक खाता सञ्चालन तथा बन्द गर्दा लाग्ने शुल्क सम्बन्धी व्यवस्थाबारे जानकारी राखौं। नेपाल राष्ट्र बैंकबाट क, ख र ग वर्गका बैंक तथा वित्तीय संस्थालाई जारी गरिएको एकीकृत निर्देशन 2082 को इजाजत प्राप्त निर्देशन नम्बर 20 को बुँदा नम्बर 6 मा समावेश व्यवस्थाहरू सुनौ। बैंक तथा वित्तीय संस्थाले खाता खोल्दा, चेक जारी गर्दा, गुड फर पेमेन्ट चेक समेत चेकको स्टप पेमेन्ट गर्दा, मौजदात प्रमाणित गर्दा, ब्यालेन्स सर्टिफिकेट, खाता सञ्चालन गर्दा, खाता बन्द गर्दा, स्टेटमेन्ट दिँदा, विप्रेषण रकम खातामा जम्मा गर्दा, एबीबीएस लगायतका सेवा प्रदान गर्दा ग्राहकबाट कुनै किसिमको सेवा शुल्क लिन पाइँदैन। तर ग्राहकले कुनै एक अवधिको स्टेटमेन्ट एक पटक भन्दा बढी माग गरेको अवस्थामा न्यूनतम शुल्क लिन बाधा पुगेको मानिँदैन। ग्राहकको निष्क्रिय खाता सक्रिय गराउँदा कुनै शुल्क लिन पाइँदैन। कुनै पनि अवस्थामा रहेको खाताको रकम न्यूनतम मौजदात भन्दा कम भएका कारणले रकम कट्टा गरी मौजदात घटाउन पाइँदैन। साथै न्यूनतम मौजदात बापत राखिएका रकममा समेत तोकिएको ब्याज प्रदान गर्नुपर्छ। अहिले भनिएका बाहेकका अवस्थामा ग्राहकसँग लिनुपर्ने शुल्क सम्बन्धमा ग्राहकलाई पूर्ण जानकारी गराउनुपर्छ। नेपाली मुद्रामा विद्युतीय कार्डहरू जारी गर्दा सुरुमा लिइने शुल्क बाहेक त्यस्तो कार्डको अवधि समाप्त नहुन्जेलसम्म नवीकरण शुल्क लिन पाइँदैन। सचेत ग्राहक, सुरक्षित बैंकिङ। नेपाल राष्ट्र बैंक, वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा। गुनासो दर्ता गर्ने अनलाइन पोर्टल www.gunaso.nrb.org.np। वित्तीय ग्राहक संरक्षण इकाइको सम्पर्क नम्बर 01 5719 605।
आफ्ना बालबालिकालाई उचित समय दिने र उनीहरूसँग घुलमिल हुने बानी बसालौं।
उनीहरूसँग प्रविधिले ल्याएको सकारात्मक एवं नकारात्मक प्रभावहरूबारे छलफल गरौँ।
बालबालिकालाई उचित शिक्षा, संस्कार र समय दिने हामी अभिभावकको दायित्व हो।
उनीहरूलाई सही र गलत छुट्याउने क्षमता विकासमा हाम्रो मद्दत आवश्यक पर्छ।
बालबालिकाको जिज्ञासु स्वभावलाई झर्केर होइन, सकारात्मक सोचका साथ समय दिएर सम्बोधन गरौं।
माया र सद्भावले मात्र बालबालिकालाई सकारात्मक बनाउन सकिन्छ।
नेपाल सरकार विज्ञापन बोर्ड।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। संविधान संशोधनको पक्षमा रहेका कंग्रेस, एमाले, नेकपा, जसपा नेपाल र जनमत पार्टी सरकारले संविधान संशोधनबारे स्पष्ट खाका नल्याएको भन्दै कार्यदलबाट पन्छिएका छन्। कंग्रेसले संविधान संशोधनका लागि आफ्नो धारणा सार्वजनिक गरिसकेको छ। एमाले र नेकपा संविधान संशोधन प्रतिवेदन तयारको गृह कार्यमा छन्। ती दलहरूले प्रधानमन्त्रीका राजनैतिक सल्लाहकार असीम शाहको संयोजकत्वमा गठन भएको कार्यदल संविधानलाई समृद्ध बनाउने भन्दा कमजोर बनाउन खोजेको आरोप समेत लगाएका छन्। रासोपा नेतृत्वको सरकारको शासकीय सुधारका 100 बुँदे कार्यसूचीमा संविधान संशोधन कार्यदल बनाएर राजनैतिक दल र सम्बन्धित अन्य पक्षसँग छलफल गरी बहसपत्र लेखनको तयारी गरिरहेको छ। संविधान संशोधन पक्षधर दल नै टाढिए सरकारी कार्यदलबाट कान्तिपुरमा समाचार छ।
प्रतिनिधि सभाको आजको बैठकपछि बिजनेस नभएर केही समय स्थगित हुने देखिएको छ। मंगलबार आजको लागि केही कार्यसूची तय गरिए पनि त्यसपछिका दिनमा भने संसदले पर्याप्त बिजनेस नपाउने देखिएको छ, जसका कारण प्रतिनिधि सभाको बैठक पातलिने संकेत देखिएको छ। संसदको दुवै सदनबाट बजेट सम्बन्धी काम सकिन लाग्दा नयाँ विधेयक अघि बढाउने गरी सरकार अघि नबढेपछि प्रतिनिधि सभा र राष्ट्रिय सभा नै बिजनेस विहीनको अवस्थामा पुगेका छन्। सरकारले सदनमा नयाँ विधेयकहरू धमाधम दर्ता गर्ने बताए पनि अहिलेसम्म उल्लेखनीय रूपमा विधेयक दर्ता गरेको छैन, जसका कारण संसद बिजनेस विहीन बन्ने स्थिति सिर्जना भएको संसद सचिवालयका अधिकारीले बताएका छन्। विधेयक नहुँदा संसद बैठक पातलिँदै नागरिक दैनिकमा समाचार छ।
बजेट विवाद चर्किएपछि सुदूरपश्चिम प्रदेश सरकारबाट नेकपा एमालेलाई बाहिरिन कार्यकर्ताले दबाव दिएका छन्। बजेट पुनर्लेखनको माग राखेको एमालेका 6 जना प्रदेशसभा सदस्यले बजेटमाथि खर्च कटौतीको प्रस्ताव दर्ता गराएका छन्। यस्तो प्रस्ताव दर्ता गराएपछि नैतिकताका आधारमा प्रदेश सरकारमा बस्न उचित नहुने कार्यकर्ताको राय छ। नागरिक दैनिकमा समाचार छ।
मन्त्रालय संख्या घटाउने निर्णय गरेको लुम्बिनी प्रदेश सरकार आगामी आर्थिक वर्षदेखि कार्यान्वयन हुने गरी मन्त्रालय घटाउने तयारीमा लागेको छ, तर यो विषयमा ठोस पहल भने सरकारले गरिसकेको छैन। लुम्बिनीको मन्त्री परिषद बैठकले हाल कायम मन्त्रालय संख्या घटाउने निर्णय गरेको थियो। मन्त्री परिषदको सोही निर्णयको आधारमा सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रममा समेत यो विषयलाई समावेश गरेको छ। तर केही दिन अघि बजेट पास गरेको सरकारले मन्त्रालय संख्या घटाएर कार्यान्वयन गर्ने विषय ठोस कामको सुरुवात गर्न सकेको छैन। नागरिक दैनिकमै समाचार छ।
राजधानी विभागले सोमबार हिजोदेखि नयाँ प्रणालीबाट राजधानी पासपोर्ट छपाई सुरु गरेको छ। करिब 64 लाख थान नयाँ पासपोर्ट छपाईको ग्लोबल टेन्डर पाएका दुई जर्मन कम्पनीहरूले जडान गरेको प्रणालीबाट हिजो 1000 नयाँ पासपोर्ट छपाई भएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले हिजो विभाग पुगेर केही खेलाडीहरूलाई पासपोर्ट वितरण शुभारम्भ गर्नुभएको थियो। नयाँ पत्रिकामा समाचार छ।
मोरङ सुनसरी औद्योगिक क्षेत्रमा पछिल्लो समय बढ्दै गएको अघोषित लोडसेडिङ, बारम्बारको ट्रिपिङ र न्यून भोल्टेजका कारण उद्योगहरू गम्भीर संकटमा परेको भन्दै मोरङ उद्योग व्यवसायी संघले तत्काल समस्या समाधान गर्न नेपाल विद्युत प्राधिकरणसँग माग गरेको छ। संघका अध्यक्ष अनुपम राठीले जारी गरेको विज्ञप्तिमा वर्षायाममा समेत विद्युत आपूर्ति नियमित हुन नसक्दा उद्योगहरूको उत्पादन प्रणाली नै प्रभावित बनेको उल्लेख छ। पूर्व सूचना बिनै दैनिक रूपमा विद्युत अवरुद्ध हुने, पटक पटक ट्रिपिङ हुने तथा न्यून भोल्टेजको समस्या दोहोरिँदा उद्योग सञ्चालनमा ठूलो अवरोध सिर्जना भएको संघको भनाइ छ। कारोबार दैनिकमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्की रुस विरुद्ध समर्थन जुटाउन सोमबार हिजो पेरिस पुग्नु भएको छ। उहाँले पेरिसमा युरोपेली नेताहरूसँग भेटवार्ता गर्नुहुनेछ। स्रोतका अनुसार बैठकमा युक्रेनको हवाई सुरक्षा र युद्धको आगामी रणनीतिबारे छलफल हुनेछ। पेरिसमा रहँदा उहाँले रुसको आक्रमण विरुद्ध युक्रेनलाई सहयोग गरिरहेका करिब 2 दर्जन युरोपेली नेतासँग भेटवार्ता गर्नुहुनेछ। गत 5 वर्षदेखि रुस युक्रेन युद्ध जारी छ। यसैबीच युरोपेली देशका विदेश मन्त्रीहरूबीच पनि ब्रसेल्समा बैठक भइरहेको छ। बैठकमा युक्रेनको आवश्यकता र रुसबाट युरोपलाई उत्पन्न भएको खतराबारे छलफल हुने अपेक्षा गरिएको छ। युक्रेन र रुसका युरोपेली समर्थकले युद्ध अन्त्य गर्न रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई वार्ताका लागि दबाव दिँदै आएका छन्।
अब खेल समाचार। विश्वकप फुटबल 2026मा पहिलो सेमी फाइनलमा आज राति 12:45 बजे फ्रान्स र स्पेन बीच प्रतिस्पर्धा हुँदैछ। यी दुई टोली विश्वकपमा सर्वश्रेष्ठ टोली हुन्। त्यसैले युरोपेली च्याम्पियन स्पेन र गत उपविजेता फ्रान्स बीचको खेललाई फाइनल अघिको फाइनलको रूपमा हेरिएको छ। कप्तान केलियन एम्बापेको प्रेरणामा रहेको फ्रान्स यस विश्वकपकै सबैभन्दा उत्कृष्ट फरवार्ड पंक्तिमा भएको टिम हो, जसमा एम्बापे सहित बालन डिओर विजेता ओस्मान डेम्बेले, बायर्न म्युनिकका star Michael Olise, Paris Saint जर्मनका ब्राडली बार्कोला र डिजायरी डो जस्ता स्ट्राइकर रहेका छन्। एम्बापेले 8 गोल र 3 एसिस्ट र डेम्बेलेले 5 गोल गरिसकेका छन्। ओलिसको सृजनात्मक खेल पनि जारी छ। ओलिसको नाममा अहिलेसम्म 5 असिस्ट रहेको छ। तर यी खेलाडीलाई पनि स्पेनको डिफेन्स तोड्न सहज भने छैन। यस विश्वकपमा स्पेन प्री क्वार्टर फाइनलसम्म गोल नबेहोरी लगातार 6 खेल क्लिन सिटको कीर्तिमान बनाएको टिम हो। यस क्रममा स्पेनका गोलरक्षक उनाई सिमन्सले 650 मिनेटपछि विश्वकपमा गोल नबेहोरेर कीर्तिमान पनि राखेका छन्। प्री क्वार्टर फाइनलमा बेल्जियमका फरवार्ड चार्ल्स डी कोटेरालेले शानदार हेडरले गोल गरेपछि मात्र सिमन्सको कीर्तिमान थप लम्बिन नपाएको हो। यस विश्वकपमा फ्रान्सको जस्तो आक्रामक स्वभाव स्पेनले देखाएको छैन, तर लुइस डी ला फुएन्टेको प्रशिक्षकत्वमा उसले सावधानीपूर्ण र बलमाथि नियन्त्रण बनाएर आक्रमण गर्ने फुटबल खेल्दैछ।
फिफा विश्वकप 2026ले नयाँ कीर्तिमान, रोमाञ्चक खेल र अप्रत्याशित नतिजा मात्र दिएन, धेरै प्रशिक्षकको अन्तर्राष्ट्रिय करियरमा पनि पूर्णविराम लगाइदिएको छ। प्रतियोगिताबाट टोली बाहिरिएसँगै हालसम्म 13 प्रशिक्षकले आफ्नो पद गुमाइसकेका छन्। कसैले नैतिक जिम्मेवारी लिँदै राजीनामा दिएका छन् भने कसैको सम्झौता विश्वकपसँगै सकिएको छ। कोही भने फुटबल संघले पदमुक्त गरेका छन्। सबैभन्दा पहिले पद छाड्ने प्रशिक्षक हुन् स्कटल्यान्डका स्टिभ क्लार्क। टोली समूह चरणबाट बाहिरिएपछि उनले 7 वर्ष लामो कार्यकाल अन्त्य गर्दै राजीनामाको घोषणा गरेका थिए। दक्षिण कोरियाका होङ म्युङ बोले पनि टोली समूह चरणबाट अघि बढ्न नसकेपछि सम्पूर्ण जिम्मेवारी आफूले लिने भन्दै पद त्याग गरेका थिए। युरोपेली फुटबलका चर्चित प्रशिक्षकमध्ये जुलियन नागेल्समान पनि विश्वकपपछि जर्मनीको जिम्मेवारीबाट अलग्गिए। पाराग्वेसँगको अप्रत्याशित हारपछि उनले टोलीलाई नयाँ सुरुवात आवश्यक रहेको भन्दै पद छाडेका थिए। त्यस्तै नेदरल्यान्ड्सका रोनाल्ड कोमान, उरुग्वेका मार्सेलो बिएल्सा, क्रोएसियाका ज्लाटको डालिस तथा चेक रिपब्लिकका मिरोस्लाभ कुबेकले पनि आफू टोलीबाट अलग भएको घोषणा गरेका थिए। पोर्चुगलका प्रशिक्षक रोबर्टो मार्टिनेजले स्पेनसँग अन्तिम 16मा पराजित भएपछि पद छाड्ने घोषणा गरेका थिए। मेक्सिकोका जाभियर आगिरेको कार्यकाल पनि विश्वकपसँगै समाप्त भएको छ। आजको अन्नपूर्ण पोस्टमा समाचार छ। हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
सरकारलाई शेयर बजारको रातो झण्डा निरन्तर ओह्रालो लाग्दै गत वर्षको तुलनामा रेमिट्यान्स 5.75 खर्बले बढ्यो।
मधेसका किसानमाथि मौसमको दोहोरो मार, खेती अघि खडेरी र खेतीपछि डुबानको कहर।
मिडिया तर्साउन राज्य संरक्षित गतिविधि भएपछि सरकारको आलोचना, नागरिकको आवाज कुण्ठित गर्न र मिडियाको मुख थुन्ने प्रयास भएको भन्दै सरोकारवालाको चिन्ता।
रुस विरुद्ध समर्थन जुटाउन पेरिस पुगे जेलेन्स्की, युरोपेली नेताहरूसँग भेट्दै युद्ध अन्त्यका लागि दबाव बढाउने उद्देश्य।
र विश्वकपको पहिलो सेमिफाइनलमा आज राति फ्रान्स र स्पेन बीच प्रतिस्पर्धा हुँदै खराब प्रदर्शनपछि 13 देशका प्रशिक्षकले दिए राजीनामा।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चु र रविन्द्र विदा हुन्छौँ। नमस्कार।